आशुतोष महादेव को।
शिवताण्डवस्तोत्रम्। जटाटवीगलज्जलप्रवाहपावितस्थले तदेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकाम् डमड्डमड्डमड्डमन्निनादवट्टमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सभ्रमभ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि दगद्दगद्दगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम। धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुर स्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणि निरुद्धदुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमे तु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्वधूमुखे मदाम्बसिन्धुरस्फुरत्त्वगुत्तरीयमेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। सहस्रलोचनप्रभृत्य शेषलेखशेखर प्रसूनधूलिधोरणि विधूसराङ्घ्रिपीठगो भुजङ्गराजमालया निबद्धजाटजूटकः श्रियै चिराय जायतां कपोलबन्धुशेखरः। ललाटचत्वरज्वलज्जनन्दयस्फुलिङ्गभा निपीतपञ्चसायकं लमन्निलिम्पनायकम् सुधामयूखलेखया विराजमानशेखरम् महाकपालिसम्पदे शिरोजटालमस्तु नः। करालभालपट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुतिकृतप्रचण्डपञ्चसायके धराधरेन्द्रनन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्धदुर्धरस्फुर मुहुनिशीथिनीतमप्रबन्धबद्धकन्धर निलिम्पनिर्झरीधरस्तनोतु शुद्धिसिन्धुरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः। प्रफुल्लनीलपङ्कजप्रपञ्चकालिमप्रभा कण्ठकन्दलीरुचित्रबद्धकन्धरम् स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्बमञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम् स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयध्वजभ्रविभ्रमभ्रमद्भुजङ्गमश्वस विनिर्गमक्रमस्फुरत्करालभालहव्यवा धिमिद्धिमिद्धिमिध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रमप्रवर्तितप्रचण्डताण्डवः शिवः। स्पृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलोष्ठयोः स्फुरद्विपक्षपक्षयो तृणारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तितः कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्तदुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विलोललोललोचनो ललामभाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेवमुत्तमुत्तमोत्तमं स्तवम् पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिम् विमोहनं हि देहिनां तु शङ्करस्य चिन्तनम्। पूजावसानसमये दशवक्त्रगीतम् यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां व्रजगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रम्।
धन्यवाद। एउटा कुर्सी ल्याइदिनु होला। ल बस्नु त, एकछिन बस्नु न, एकछिन बस्नु, अर्को अर्को सिँढी आउँदैछ फेरि। बस्नु त छप्प भोलेनाथ छ। र यो नृत्यलाई अत्यन्तै मन पराएर महेश कुमार झा हाम्रो आदरणीय सरले रु 100 प्रदान गर्नुभएको छ। उहाँ आफ्नो हातले दिँदै हुनुहुन्छ। महेश सर लगेर दिनु होला। दिपराज श्रेष्ठ एवं देवु कार्की उहाँहरूले 210 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। र हाम्रो आदरणीय बलराम डाँगीजीले यो अत्यन्तै अद्भुत यो कुरालाई हेरेर, यो नृत्य हेरेर उहाँले 500 रुपियाँ पारितोषिक प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। श्याम प्रसाद रिजाल, ओहो मैले अघि धन्यवाद ज्ञापनमा बिर्सेछु पनि, सम्झिँदै थिएँ भित्रभित्र। श्याम प्रसाद रिजाल जसले हाम्रो भोजन व्यवस्थापनमा साह्रै ठुलो भूमिका निर्वाह गर्नुभयो, उहाँकी बहिनी, उहाँकी धर्मपत्नी समेत जोडिएर अनि अर्को एकजना दिदी हुनुहुन्छ सेवा गर्ने, उहाँहरूलाई पहिला एकचोटि जोरदार तालीले सम्मान गरौँ। श्याम प्रसाद रिजालजीले रु 200 प्रदान गर्दै हुनुहुन्छ र यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ।
मनिष श्रेष्ठ एवं दक्षिणा श्रेष्ठ। अब विचार गर्नुहोला, आज दिउँसो रुक्मिणी र कृष्णको हामीले विवाह गऱ्यौँ बडा धुमधामसँग। र त्यति बेला यो जोडी हामीले सुदामा चरित्रमा एउटा जोडीलाई प्राप्त गरेका थियौँ, रुक्मिणी र श्रीकृष्ण। आज मनिष श्रेष्ठ एवं दक्षिणा श्रेष्ठले 505 रुपियाँ दक्षिणा गर्दै हुनुहुन्छ भगवान शङ्करका भक्तलाई र उहाँहरूका सबै मनोकामना परमात्मा भगवानले सदैव पूर्ण गरिदिउन्। तेनु राजवंशीजी फेरि 100 रुपियाँ लिएर आउँदै हुनुहुन्छ, उहाँले आफै प्रदान गर्दै हुनुहुन्छ। ताली खोइ त। मिना राजवंशी देवीले रु 500 रुपियाँ यो भगवान शङ्करको प्यारो भजनबाट मलाई पनि फल प्राप्त होस् भनेर प्रदान गर्दै हुनुहुन्छ मिना राजवंशीजी। ताली बजाउँ प्रेमले। त्यसै गरेर हाम्रो आदरणीय दाजु रमेश प्रसाई, ए ईश्वरी प्रसाई दाजुले 250 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ हाम्रा कलाकारलाई, जसले निकै हामीले त हेर्दै चिउ चिउ भयो, त्यो मुखबाट आगो भित्रै रहँदो रहेछ र फुत्त अलिकति निस्किँदो रहेछ। राम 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 राम। र अब हामी हाम्रा कलाकार भाइहरूलाई एवं हाम्रा झाँकी प्रस्तुत गर्नुहुने पण्डितजीलाई समेत उपहार एवं पारितोषिक र साथै यो महान यज्ञमा सहभागिता जनाउनु भएको र भोलि बिहानै हिँड्नुपर्ने भएको हुनाले उहाँलाई दक्षिणा समेत प्रदान गर्ने कार्यक्रम रहेको हुनाले हामीलाई हाम्रा आयोजक समितिका अध्यक्ष एवं मन्दिर व्यवस्थापन समितिका अध्यक्षद्वयले संयुक्त रूपमा यो दक्षिणाको कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। र हाम्रो नाम हजुर सर छ के छ र हाम्रो लक्ष्मी सरले त्यसलाई वाचन गर्नुहुन्छ, लक्ष्मी सरले वाचन गर्नुहुनेछ अनि हाम्रा अध्यक्षद्वयले प्रदान गर्नुहुनेछ। त्यसै गरेर र हाम्रा कलाकार भाइहरूलाई बोलाउँ बाबु, एकचोटि यहाँ उभिँदाखेरि राम्रो देखिने भयो।
म पुनः व्यासाचार्य गुरुजीको अनुमति लिँदै म यो 7 दिनसम्म हामी माझ रहेर हामीलाई वाद्यवादन स्वरको कलाकारितासँगै हामीलाई यो कार्य सफल बनाउन सहयोग पुर्याउनु हुने कलाकार मित्रहरू, म यहाँहरूलाई व्यासको अग्रभागमा हामीले कुर्सी व्यवस्थापन गरेका छौँ, यहाँ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सरले बोलाउनुहुन्छ। अलि छिटो।
म सम्पूर्ण कलाकार साथीहरूलाई वाद्यवादनमा यो 7 दिनसम्म लागि पर्नुहुने कलाकार साथीहरूलाई म यहाँ अगाडि।